रिमा चाहिँ यहाँ चाहिँ राजनीतिमा चाहिँ किन आउनुभयो? अब यो प्रश्न त धेरैचोटि आइसक्यो, किन आउनुभयो राजनीतिमा हजुर चाहिँ?
हजुर। देशको एक्जिस्टिङ पार्टिजहरूले प्र्याक्टिस गरेको राजनीतिबाट सन्तुष्ट नभएर र संविधानमा, कानुनमा, नीतिमा भएका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्नुपर्छ भनेर पहल गर्नका लागि।
कुलमान जीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नुभयो अघि, के लाग्छ कत्रो पार्टी बन्छ जस्तो लाग्छ उज्यालो नेपाल हजुर?
हजुर, पार्टी कत्रो बन्छ होइन, हामीले के काम गर्छौँ र हाम्रो एजेन्डाज के हो त्यसमा चाहिँ हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ। राइट इन्टेन्सन, राइट मोटिभ र राइट एजेन्डा लिएर हिँडेको व्यक्तिलाई, नेतृत्वलाई सबैले स्वत पछ्याइहाल्नुहुन्छ।
यसपालि यो चुनाव पछाडि चाहिँ कुलमान जीलाई प्रधानमन्त्रीको रूपमा देख्न सकिन्छ?
त्यो त जनताले डिसाइड गर्ने कुरा हो, तर हामी एकदम आशावादी छौँ कि यो पटक जनताले चाहिँ देशको हितको निमित्त र आर्थिक निकासको निमित्त परिणाममुखी काम गरेर देखाएको व्यक्ति अर्थात् हाम्रो कुलमान जीलाई नै चुन्नुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
हजुरकै केन्द्रीय सदस्यज्यूले चाहिँ हामी दुई तिहाई नल्याए पनि बहुमत चाहिँ ल्याउँछौँ भनेर ठोकुवा गर्नुभयो, त्यस्तै लाग्छ हजुरलाई पनि?
हजुर, होइन, विश्वास त गर्न पाइयो नि त। अहिले जुन हिसाबले जनतामा, नेपाली नागरिकहरूमा राजनीतिक चेतनाको जागरण भएको छ, यसले चाहिँ पक्कै पनि देशको हितमा एउटा निर्णय र निकास निकाल्छ भन्ने कुराको आशा गर्न पाइयो नि।
हजुर, भ्यागुताको धानै नपुग्ने भने जस्तै नयाँ दलहरूले पनि एकलाई अर्कोलाई सक्दो श्राप गर्ने, मिलेर जाँदा राम्रो हुन्थ्यो होला भनेर जुन पब्लिकको चाहना छ नि, मिल्न चाहिँ किन नसकेको नयाँ दलहरू?
हामी सबैजना मिल्नकै लागि नै रेडी छौँ, हामी वार्तामा पनि छौँ। अब यो राजनीतिक कुरा, कूटनीतिक कुरा भनेको ओभरनाइट सजिलै मिल्दैन रहेछ। म पनि भर्खर आएर अनुभव गर्दैछु, तर मिलाउनु र मिलेर अगाडि बढ्नु एकता नै हाम्रो एकमात्र वे आउट चाहिँ हो।
सेलिब्रेटी, टेक्नोक्रेट अनि ब्युरोक्रेटले चाहिँ राजनीति गर्न सक्दैन भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो हुन्छ नि, एक्सपर्टहरूले मात्रै राजनीति गर्ने भए त सबै पोलिटिकल साइन्स पढेको, पिएचडी गरेको मान्छे हुनुपर्ने होइन र अहिलेसम्म देशमा को चाहिँ हुनुहुन्छ त? त्यो हिसाबले त राजनीति भनेको राज्यको नीति निर्माणमा गर्नको लागि जनताले चुनेको नेता, जननेतृत्व अगाडि सरेपछि त त्यो समाजमै भिजेकै मान्छेले त समाजको समस्या बुझेको हुन्छ र त्यो समस्या बुझ्ने मान्छेले नै त त्यो समाधान निकाल्न सक्छ। त्यही भएर यो राजनीतिलाई यस्तो कम्प्लेक्स बनाउनु पर्छ जस्तो मलाई लाग्दैन होइन। प्र्याक्टिसको क्रममा सिक्दै जाने, अगाडि बढ्दै जाने आफ्नो ठाउँमा होला, तर एउटा इन्टेन्सन राइट हुनु पर्यो, भिजन हुनु पर्यो, एजेन्डा हुनु पर्यो। एनीबडी, जो कोही पनि नेतृत्व भएको व्यक्ति, योग्य व्यक्ति, दक्ष व्यक्तिले राजनीतिमा सक्रियता देखाउँदा हुन्छ।
राजनीतिक चेतना सबैले राख्नुपर्छ, तर राजनीति सबैले गर्नु हुँदैन भन्नुहुन्छ कि उद्यमी हुनु पर्यो, कि कुनै व्यवसायमा आबद्ध हुनु पर्यो, कि कुनै जब गरेको हुनु पर्यो, होइन?
हजुर।
नेपालमा अहिले जो पनि नेता हुनु खोज्ने, यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
नेपालमा मात्र होइन, ओभरअल हामी हाम्रो सामाजिक जिन्दगीमा पनि त हामीलाई कुनै न कुनै किसिमको नेतृत्व लिन मन लागेकै हुन्छ नि। हामी आदर्शको जिन्दगी बाँच्न त तत्पर रहन्छौँ सधैँ होइन। हामीले हाम्रो व्यक्तिगत जिन्दगीमा पनि कुनै न कुनै तवरमा दुई चार व्यक्तिलाई त प्रभाव पारेकै हुन्छौँ। अब तपाईँको त्यो नेतृत्वको प्रभाव कति ठुलो हुनसक्छ, तपाईँले कतिजनालाई आफ्नो कुरा सुनाउन सक्नुहुन्छ, तपाईँले कतिजनालाई आफ्नो भिजन र एजेन्डाको बारेमा क्लियर बनाएर आफ्नो पछाडि हुन्छ नि आफूलाई फलो गर्न, आफूलाई मत गर्न दिनका लागि कन्भिन्स गर्न सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो नेतृत्व कला भयो कि। त्यो भएर राजनीति कसले गर्ने नगर्ने होइन, नेतृत्व भनेको, लिडरसिप भनेको हामीले बेसिक लेभलमा, पर्सनल लेभलमा नै प्र्याक्टिस गरिरहेका हुन्छौँ। फरक यति हो कि यो लिडरसिपले चाहिँ देशको नीति निर्माणमै प्रभाव पार्ने भएर अलिकति कन्सियसली, अलिकति दक्षता भएको, अलिकति योग्यता भएको, अलिकति समाज बुझेको, अलिकति डिप्लोमेसी र ब्युरोक्रेसी जानेको मान्छे चाहिँ हुनुपर्छ।
रिमा विश्वकर्मालाई अब झन्डा र डन्डा भएको सरकारी गाडीमा चढेको देख्न पाइन्छ पाइँदैन, अथवा चुनाव उठ्नुहुन्छ कि उठ्नुहुन्न यसपालि हजुर?
अब त्यो झन्डा र गाडीको कुरा गर्नुभयो नि, हाम्रो ध्यान त्यता हुनु नै हुँदैन होइन। हेर्नुहोस्, हरेक चुनावपछि टन्न नेता निस्किनुहुन्छ, टन्न सांसद निस्किनुहुन्छ, टन्न मन्त्री बन्नुहुन्छ होइन। हामी सबैलाई चिन्छौँ त? चिन्दैनौँ नि त। सो रिमा विश्वकर्माको उद्देश्य भनेको पद या झन्डा लगाउने गाडीमा हिँड्ने उद्देश्य हुँदै होइन। मेरो उद्देश्य भनेको मैले भोलिको दिनमा जनताको आवाज बनिरहँदाखेरि मैले बोलेका हरेक समस्याहरूको समाधान निस्कियोस्, मेरो उद्देश्य त्यो।
चुनाव चाहिँ उठ्नुहुन्छ कि उठ्नुहुन्न यसपालि?
चुनाव उठ्ने नउठ्ने अब मेरो व्यक्तिगत निर्णय होइन, अब पार्टीले जे आवश्यक ठान्छ पार्टीको डिसिजनलाई नै फलो गर्छु।
अब धरान चाहिँ अहिले श्रमदानको सहर भनेर पनि चिनिन्छ होइन।
हजुर,
अहिले तपाईँहरू अहिले धरानमा आउँदै गर्दाखेरि चाहिँ यहाँ जनमानसमा एउटा उठेको प्रश्न चाहिँ के छ भने अस्ति पनि प्रोग्राम गर्नुभएको थियो धरानमा, बारम्बार धरानमा कार्यक्रम गर्दा चाहिँ हर्क साम्पाङको विरुद्धमा गरिएको कार्यक्रम हो कि उज्यालो नेपाल चाहिँ त्यसरी खोलिएको हो कि भन्ने प्रश्न पनि आएको छ, यसमा स्पष्ट पारिदिनुहोस् न हजुरले।
होइन, अब उहाँको हेर्नु, पहिलो कुरा त म हर्कजीलाई शुभकामना दिन चाहन्छु। उहाँले जुन नेतृत्वको जिम्मेवारी वहन गर्न खोजिरहनु भएको छ त्यसको लागि हार्दिक शुभकामना। अब उहाँलाई व्यक्तिगत रूपमा के लाग्छ त्यो नै सत्य हो भन्ने त होइन नि त, त्यसको त अब खोजी नीति गरेर प्रमाणहरू निकाल्न सकिहालिन्छ हो होइन भनेर के आधारमा कुनै पनि नेतृत्वले, म कसैको पनि नाम लिन चाहन्न, कुनै पनि नेतृत्वले के आधारमा अर्को हुन्छ नि प्रतिपक्षी दललाई, नेतालाई, नेतृत्वलाई आरोप प्रत्यारोप गरिरहेको छ, त्यसको आधार चाहिँ हामीले खोज्नुपर्छ होइन। जसले जे बोल्यो त्यो पत्याउने जमाना त अहिले छैन, हेर्नुहोस् होइन। उहाँले के आधारमा त्यो सब बोलिरहनु भएको छ त्यसको उत्तर स्वयं उहाँसँग नै हुन जरुरी छ।
यो एमसिसी भन्छ, यसबारेमा तपाईँको धारणा के छ? हजुरको संरक्षकलाई त ठुलो आरोप लागेको छ यसमा त।
अब हेर्नुहोस् है, त्यस्तो अन्तर्राष्ट्रिय विदेश र स्वदेश बिचको सम्झौता होइन, दुई देश बिचको सम्झौता हुने पक्षमा एउटा प्राधिकरणमा कार्यरत नेतृत्व लिएर बस्नुभएको व्यक्तिको कतिको पकड हुन्छ, कतिको अधिकार हुन्छ त्यसमा निर्णय लिने, त्यो त अब सामान्य जसले पनि निर्क्योल निकाल्न सकिहाल्छ नि। अब त्यस्तो बेसिक कुरामा पनि प्रोपोगान्डा बनाएर त्यसरी हिँड्नु भयो भने त, त्यसरी आरोप प्रत्यारोप गरियो भने त अब त्यो I am sure त्यो हामीले एक्सप्लेन गरिराख्नुपर्ने, डिफेन्ड गर्नुपर्ने कुरै होइन, किनभने त्यो इस्यु नै होइन हाम्रो लागि चाहिँ के। र हामीलाई विश्वास छ कि अब समझदार जनताले त त्यो एकदम बेसिक बुझ्ने कुरा हो कि, त्यसलाई यत्रो ठुलो बनाइराख्नु भनेको त त्यो आफैलाई हुन्छ नि फुलिस साबित गरिरह हो कि जस्तो लाग्छ है मलाई चाहिँ। अब यत्रो देशको नेतृत्व लिन्छु भनेर हिँडिरहेको मान्छेले हुँदै नभएको इस्युलाई प्रोपोगान्डा बनाउन थाल्नु भयो भने त भोलिको दिनमा त उहाँको नेतृत्व कलामाथि पनि, उहाँको अन्डरस्ट्यान्डिङमाथि पनि त क्वेसन उठ्छ नि त होइन र। प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ कि भए नभएको कुरा निकालेर प्रोपोगान्डा बनाएर प्रतिस्पर्धा, हामीले पनि त्यो पुरानै तरिका फलो गर्नु जरुरी छैन। स्वस्थ प्रतिस्पर्धा गरौँ, सहर्ष स्वीकारौँ एकअर्काको अस्तित्वलाई, नेतृत्वलाई।
जस्तो अहिले एउटा सिम्बोल के बनेको छ भने चाहिँ पुराना दललाई चाहिँ वाइवाई चाउचाउको रूपमा लिने, नयाँ दललाई चाहिँ तपाईँ पनि विज्ञापन खेल्नु भएको थियो क्यार करेन्ट चाउचाउको होइन, एकचोटि एम्बेसडर नै बन्नु भएको थियो होइन, करेन्ट चाउचाउ खानु पनि हुन्छ होला है, के खानुहुन्न?
भन्नुहोस् न, म चाउचाउहरू खाँदिनँ।
खानुहुन्न। ओ त्यो नयाँ दललाई चाहिँ करेन्ट चाउचाउ जस्तो महँगो पनि छ, पुरानो दलको विकल्प होइन, यो चाहिँ करेन्ट चाउचाउ जस्तै हो तपाईँहरूलाई भन्नेलाई के भन्नुहुन्छ? तपाईँ त खानु पनि हुन्न रहेछ फेरि।
होइन, यो त कस्तो भने तपाईँहरूले यो राजनीतिलाई कस्तो बेसिक अन्डरस्ट्यान्डिङमा कम्पेयर गर्नुभएको हो होइन। हामी यहाँ देशको संविधानै संशोधन गर्नुपर्छ, जनताको हितमा हुनुपर्छ, जनमत सङ्ग्रह गरेर धेरै निर्णयहरूको निर्क्योल निकाल्नुपर्नेछ भनिरहेका छौँ। अनि तपाईँहरू देशको राज्यको नीतिलाई तपाईँ चाउचाउ र नयाँ चाउचाउ र पुरानो चाउचाउमा कम्पेयर गरिराख्नु भएको छ। It doesn't make sense to me actually. के
धरान हुनुहुन्छ, अन्तमा चाहिँ हर्कजी पर्सनली चाहिँ कस्तो लाग्छ? तपाईँ त सेलिब्रेटी पनि
मैले व्यक्तिगत रूपमा उहाँलाई भेटेको छैन।
छैन है,
उहाँको देशप्रतिको जुन प्रेम छ, देश प्रेम, त्यसको लागि म उहाँलाई सम्मान गर्छु।
उहाँले जसरी अहिले सामान्य भएर हिँड्नुहुन्छ नि, सामान्य हाफ प्यान्ट सामान्य ड्रेसमा चप्पल लाएर हिँड्नुहुन्छ नि, श्रमदान जनतासँगै गर्नुहुन्छ, जनतासँग असाध्यै भिज्नुहुन्छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? नेता त्यस्तै हुनुपर्छ पनि भन्नु।
हेर्नुहोस्, कुनै पनि होइन, कुनै पनि नेता कसरी हिँड्छ, कसरी आफ्नो जीवन जिन्दगी यापन गर्छ, त्यसले नेतृत्व कौशल्यसँग केही सम्बन्ध राख्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा है, तपाईँ समाजमा तपाईँको इम्प्रेसन राइट छ भने तपाईँ जसरी आफ्नो जिन्दगी बाँच्न चाहनुहुन्छ त्यसरी बाँच्न स्वतन्त्र हुनुहुन्छ। तर सबै नेताले सबै नेतृत्व त्यस्तै हुनुपर्छ भन्ने मान्यता चाहिँ मेरो होइन। उहाँलाई त्यो तरिका ठिक लाग्छ, एकदमै सही छ, त्यसमा हुन्छ नि यो ठिक कि बेठिक भनेर जज गरिराख्नुपर्ने केही पनि छ जस्तो मलाई लाग्दैन। उहाँको व्यक्तिगत प्रिफरेन्स हो, he is free to do it.
धेरै जनताहरूले चाहिँ के चाहना राख्छ भने चाहिँ नयाँ पार्टीहरू जस्तो उज्यालो नेपाल र श्रम संस्कृति पार्टी चाहिँ मिले हुन्थ्यो भनेर सँगै लडे अथवा कार्यगत एकतासम्म गरे पनि हुन्थ्यो भन्ने पनि छ होइन। पुरानो दलको लागि पनि त्यो दललाई हराउनको लागि पनि तपाईँले भन्नुभयो जुन संविधान संशोधन गर्नको लागि पनि त दुई तिहाई त ल्याउनु पर्यो होला होइन।
हो,
तपाईँको भूमिका रहन्छ कि रहँदैन पार्टीलाई मिलाउनको
अब पार्टीको केन्द्रीय सदस्य भएको हिसाबले हामी सबैले एकताको चाहना गर्नु होइन, अलायन्सको चाहना गर्नु त्यो एकदम स्वाभाविक कुरा हो र हामी प्रयासरत पनि छौँ। हामीले घरिघरि भनिरहेका छौँ, हामी कसैलाई जिताउने कसैलाई हराउने भन्दा पनि समग्रमा यति बेला देशले निकास खोजिरहेको छ, देशलाई जिताउनु पर्ने जिम्मेवारी आइलागेको छ। त्यो कारणले गर्दा त्यो सम्भावना अझै पनि छ भनौँ न।
लागि? समयको लागि धन्यवाद।
हस्, thank you.